समृद्धिका लागि सार्थक संवाद कार्यक्रम बिहानी बहस, जहाँ हुन्छ यथार्थपरक गफ। नमस्कार तथा शुभ प्रभात। तथ्य र तर्कमा आधारित बिहानी बहसबाट दिनको सुरुवात गर्ने र विशाल पृथ्वीलाई जाज्वल्यमान बनाउन प्रभातमा झुल्किने उषाका किरण जस्तै नयाँ जोश र सकारात्मक ऊर्जा प्रवाह गर्ने मूल उद्देश्यले तयार पारिएको रेडियो कार्यक्रम बिहानी बहसको आजको नयाँ अङ्कमा तपाईँ सम्पूर्ण श्रोतालाई हार्दिक स्वागत गर्छु। म कार्यक्रम प्रस्तोता सूर्य शुभचिन्तक। प्रस्तुत कार्यक्रम राजनैतिक, आर्थिक एवं सामाजिक हिसाबले पछाडि पारिएका विभिन्न जाति, क्षेत्र र लिङ्गका आवाजहरूलाई राज्यको नीति निर्माण तहसम्म पुर्याउने र समाजमा विद्यमान समस्याहरूलाई हल गर्न रचनात्मक सहयोग पुर्याउने उद्देश्यले तयार पारिएको हो। रेडियो सान्वी 96.4 मेगाहर्ज, इन्टरनेट अनलाइनको www.radiosanvi.com र रेडियो सान्वीको अफिसियल फेसबुक पेज मार्फत प्रत्यक्ष प्रसारण हुने कार्यक्रम बिहानी बहसमा हामी जनसरोकारका विविध विषयमा केन्द्रित भई सरोकारवालासँग बहस गर्छौँ। त श्रोता, कार्यक्रम बिहानी बहसमा हामीले विभिन्न विषयवस्तुमा सरोकारवालासँग बहस गरे पनि कुनै कुनै श्रृङ्खलालाई अलि अरूभन्दा पृथक अनि विशेष बनाउने हाम्रो पहल जारी नै छ। सोही पहल अन्तर्गत आजको अङ्कलाई पनि अरू अङ्कभन्दा अलि पृथक र विशेष अङ्क बनाउने प्रयत्न छ। देश विकासको मेरुदण्ड एवं भोलि देशको नेतृत्व तहमा पुग्ने युवाहरू आफ्नो लक्ष्यबाट विचलित भएर कोही जानी जानी त कोही अन्जान एवं अरू कसैको लहलहैमा लागे बाटो बिराएर लागु औषधको दुर्व्यसनीमा लाग्ने गरेको पाइन्छ। यसर्थ आज हामी यस्तै एकजना युवाको कथा सुन्नेछौँ जसले आफै विविध कारणवश बाटो बिराएर यस्तै दुर्व्यसनीमा फसे अनि पछि गएर पुनर्जीवन प्राप्त गरेर अहिले त्यस्तै बाटोमा हिँडिरहेकाहरूलाई सही मार्गनिर्देशन गर्नका लागि पुनर्जीवन नेपाल नामक संस्था सञ्चालन गरिरहनुभएका पुनर्जीवन नेपालका संस्थापक निर्देशक एवं प्रमुख कार्यकारी अधिकृत अजितम पाण्डेजी यति बेला हाम्रो प्रत्यक्ष स्टुडियोमा हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रम बिहानी बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
हजुर, मलाई कहाँबाट सुरु गरौँ भन्ने नै अलिकति अन्यलता भयो होइन, त्यसकारण म सुरुवात यहाँबाटै गर्छु कि खास गरी तपाईँ पुनर्जीवन नेपाल संस्थाको सञ्चालन गरिराख्नु भएको छ अहिले, त्यहाँको प्रमुख कार्यकारी निर्देशक भएर सुरुमा तपाईँ कसरी चाहिँ यो लागु औषध दुर्व्यसनमा फस्नुभयो, त्यसपछि त्यहाँबाट कसरी उम्किनु भयो, त्यो एकदमै लामो कथा छ, तर एकदम संक्षिप्तमा यो कथालाई स्मरण गर्दाखेरि कसरी स्मरण गर्नुहुन्छ?
सबैभन्दा सुरुमा त कस्तो भन्दा म लागु औषध कुलतमा फस्नुको प्रमुख रिजन नै त्यो एटिट्युड थियो कि होइन, सुरुदेखि नै।
हजुर हजुर
त्यो अरूले त्यो नसा सेवन गरेर जुन एक्टिभ देख्थेँ मैले, अनि त्यो एक्टिभनेसको कारणले गर्दा चाहिँ म पनि अलिकति राम्रो र एकदम एट्र्याक्टिभ देखौँ र अलिक बलियो देखौँ भनेर पनि त्यस्तो गलत साथीभाइहरूको चक्करमा म पनि लागेको हो कि सुरुमा चाहिँ।
हजुर हजुर
अनि त्यही साथीभाइहरूको चक्करमा लागेर चाहिँ मैले आफ्नो जीवनको एउटा अमूल्य पाठ चाहिँ मैले त्यो लागु औषध कुलतमै फसेर बिताउनु बाध्य भएँ कि पछि गएर।
हजुर। कोही साथीहरूको लहलहैमा भन्नुभयो यहाँले, कसरी केही सम्झिनुहुन्छ त्यो घटना कस्तो थियो सुरुमा पहिला?
सुरुमा यस्तो हुन्थ्यो कि जस्तो तपाईँको इन्डियामा अब त्यस्तै फिल्महरू लागेको हुन्थ्यो, अनि साथीहरूले चाहिँ जाम जाम भन्थ्यो कि होइन, अनि हामी सङ्गतमै अब तिन चारजना चाहिँ क्लास ब्रेक गरेर अनि हामी जाने गर्थ्यौँ।
हजुर
अनि त्यो जाने क्रममा चाहिँ अब हुन्छ नि त्यस्तै अझै खाने केटाहरूसँग चाहिँ सङ्गत हुँदै गयो, जसबाट चाहिँ एउटा हामी चाहिँ एउटा हार्ड ड्रग युजरको रूपमा चाहिँ परिणत हुन पुग्यो कि पछि गएर।
हजुर। कति वर्षको उमेर थियो त्यति बेला?
त्यो बेला बनाउन जाँदाखेरि चाहिँ मेरो मामाको छोरा चाहिँ तपाईँको एउटा रिहेबिलिटेसन सेन्टरमा चाहिँ काम गर्नुहुन्थ्यो। अनि काम गरेको हुनाले चाहिँ उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि, दिदी तपाईँ चिन्तै नगर्नुहोस्, भाइलाई यहीँ पठाइदिनुहोस्, ऊ राम्रो भइहाल्छ भनेर चाहिँ उहाँले सजेस्ट गर्नुभयो।
हजुर
त्यसपछि आमा टिका लाएर घर आउने बित्तिकै मलाई यो कुरा भन्नुभयो। यो कुरा भन्ने बित्तिकै अनि मलाई चाहिँ एक किसिमको एकदमै खुसी भएँ क्या म।
हजुर
अनि म एकदमै खुसी भएँ। अनि मम्मीलाई मैले के भनेँ कि मम्मी मलाई तुरुन्तै त्यो ठाउँमा पुर्याइदिनुहोस्, म यो नसाबाट चाहिँ मुक्त हुन चाहन्छु भनेर चाहिँ मैले आमालाई भनेँ कि। अनि आमाले हुन्छ म भर्खरै आएको होइन, भोलि म तँलाई पुर्याइदिन्छु भन्नुभयो कि।
हजुर
अनि मैले भनेको होइन मलाई आजै पुर्याइदिनुहोस्, एनी how मलाई आजै पुर्याइदिनुहोस्, म भोलि कुर्न सक्दिनँ भनेर मैले भनेँ। आमाले ठिक छ नि त, खानासाना खाएर जाउँला भनेर भन्नुभयो। अनि म त्यो खाना खाने क्रममा पनि म गएँ, पहिला इन्डिया गएँ कि, हेर्नुहोस् है, लास्ट रिजर्भेसन फुलफिल गर्छु भनेर इन्डिया गएँ।
हजुर।
इन्डिया गएर त्यो इन्जेक्टहरू लिएर आएँ होइन, अनि त्यो जिनर्फिङहरू लिएर आएँ, नाइट्रोभ्याट लिएर आएँ 20वटा जति होइन। अनि मैले खाइदिएँ सबै खाएर, अनि मसँग शरीरमा भ्यान थिएन कि, इन्जेक्टर लिएर आएँ शरीरमा भ्यान थिएन। अनि मैले हातमै हानेँ कि, रेखामै हानिदिएको कि त्यो। अनि आजसम्म त्यो चिजको पेन हुन्छ कि मलाई होइन।
हजुर।
अनि त्यो हानेर अनि म रिहेबिलिटेसन सेन्टर छिरेको कि। अनि त्यो रिहेबिलिटेसन सेन्टर छिरिसकेपछि पनि अनि मैले त्यो मेडिसिन भन्ने कुरा खाइनँ कि, के भन्दा मलाई भित्रैदेखि विलिङनेस थियो कि म नसा छोड्छु, म यो कुलतबाट चाहिँ बाहिर निस्किन्छु भन्ने कुरा चाहिँ
हजुर। अह। हो, यो एकछिन मैले यहीँ रोकेँ है। यो सोच चाहिँ कसरी लागेको, जब कि यो मैले गलत गरिराखेको छु है भन्ने फिल चाहिँ कहिलेदेखि भयो तपाईँलाई?
मलाई त्यो इन्जेक्सनबाट भएको हेर्नुहोस् है, किन भन्दा मसँग सामान छ तर हान्नलाई नसा छैन कि।
हजुर।
अनि त्यहाँ मलाई एकदमै धेरै महसुस भयो कि मसँग सामान हुँदा हुँदा पनि म खान सकिरहेको छैन भने त यो चिजको कुनै औचित्य रहेन नि होइन, त्यो मतलबै रहेन भनेर मलाई एकदमै धेरै फिल हुन्थ्यो कि। अनि त्यो आफ्नो भनौँ नि एउटा सर्टेनली पनि त्यो 3-4 वर्षको जुन समय थियो त्यो चाहिँ यस्तो गरी बित्यो मेरो जीवनमा कि मान्छेले अब यो बाँच्दैन है, कसैले आङ्कलन गर्थ्यो कि 2 दिन 4 दिन कसैले यसलाई क्यान्सर भइसक्यो भन्थ्यो कि होइन, अब यो चाहिँ 10 दिनभित्रमा मर्छ है, अनि कतिले चाहिँ 20 दिनमा त्यो भन्छ नि, कसैले पनि होइन यसलाई बचाउनु पर्छ, यसलाई उपचारको खाँचो छ, चाहे यसलाई चाहिँ यस्तो गरी अगाडि बढाउनु पर्छ भनेर सजेसन दिँदैन थियो।
हजुर। हजुर। हजुर।
अनि अब चाहिँ यो मर्छ, यति दिनमा मर्छ भनेर जसले पनि भन्थ्यो कि।
हजुर।
अनि त्यो कुरा सुनेर चाहिँ मलाई कहिले पनि यो महसुस भएन कि अब म सुध्रिनुपर्छ भनेर, किन भन्दा त्यो मलाई डिस्करेज गरिरहेको हुन्थ्यो, तर मेरो नसाले चाहिँ त्यो चिजलाई चाहिँ कहिले पनि त्यो आङ्कलन गर्ने ऊ नै दिएन कि, सोचै दिएन कि मलाई त्यो अब एनालाइज गर्ने पनि मलाई टाइमै दिएन भनौँ नि नसाले गर्दा कि।
हो। हजुर। हजुर।
तर एउटा शब्द चाहिँ मलाई अहिले पनि त्यो खन्किन्छ, मेरो एकदमै मिल्ने साथी होइन, अनि म उसको घरतिर उसलाई बोलाउन गइरहेको थिएँ होइन। अनि बोलाउन जाने बेलामा ठ्याक्कै उसको आमाले त्यसको कालर समातेर चाहिँ भित्र ताने कि होइन, भित्र तानेर चाहिँ त्यो बाटोमा त नहिँड है अजितम भने कि, के अरे आफ्नो छोरालाई के, कि छोरा त त्यो बाटोमा नहिँड है, त्यो बाटोबाट अजितम गएको छ, अजितमको छाया पनि परेपछि त बिग्रिन्छस् भन्थ्यो कि। अनि त्यो चिजले चाहिँ मलाई एकदमै क्लिक गरेको लाइफमा अगाडि बढ्नको लागि चाहिँ कि होइन म पनि मान्छे हो नि त, अनि एक दिन चाहिँ म आफूले आफूलाई यस्तो परिवर्तन गर्छु भन्ने कुरा चाहिँ त्यो मेरो मनमा थियो कि, तर मैले लिप सर्भिसमा मैले कसैलाई भन्दै हिँडिनँ कि होइन, त्यो मेरो मनमा थियो, जुन दिन अपर्च्युनिटी पाउँछ त्यो चिज चाहिँ म देखाउँछु गर्छु भन्ने चाहिँ मलाई एकदमै हाई लेभल इगो भयो कि त्यो कुराले चाहिँ।
हजुर, हजुर। हजुर।
त्यो एउटा प्रेरणाको स्रोत भनौँ, आज म राम्रो छु जे छु त्यो कुराले पनि होला, सबको आफ्नो आफ्नो भूमिका छ।
हजुर।
अनि रिहेबिलिटेसन छिरिसकेपछि उपचार पद्धति यही हो त भन्ने लाग्यो कि यो कस्तो खालको उपचार त होइन, त्यो एकदम पनिसमेन्ट दिने होइन, खाल्टो खनाउने, भाँडा माझ्नुपर्ने होइन, त्यो अधिकतम पेनफुल त्यो ट्रिटमेन्ट के, त्यो कस्तो खालको ट्रिटमेन्ट हो भन्ने कुरा मलाई समझमा आएन कि होइन।
कस्तो कस्तो रहेछ त्यो? अहँ।
अनि मेरो काउन्सिलर हुनुहुन्थ्यो, काउन्सिलरसँग म एकदम धेरै कुरा गर्थेँ, आज इभन आज पनि गर्छु, उहाँ लन्डनमा हुनुहुन्छ होइन, आज पनि म कुरा गरिरहेको हुन्छु उहाँसँग। अनि उहाँले मलाई जहिले पनि सजेस्ट गर्नुहुन्थ्यो कि राम्रो राम्रो कि, अनि उहाँहरूको then छ भनौँ होइन, त्यो लागु औषधबाट चाहिँ म त्यही बेलादेखि मुक्त भएको हो कि होइन।
हजुर।
बिचमा 1.5 महिनाको पिरियडमा होम भिजिट आएको थिएँ, त्यो बेला पनि म रिल्याप्स भएको हो। त्यसपछि अहिलेसम्म मैले त्यो लागु औषधमा चाहिँ इन्जेक्टिङ चाहिँ कहिले पनि गरिनँ कि होइन।
हजुर। अब फेरि त्यही कुरा गरौँ, जस्तै रिह्याब सेन्टरमा तपाईँ गइसकेपछि त्यहाँ पनिसमेन्टको कुरा पनि गर्नुभयो, त्यहाँ सुरु सुरुमा चाहिँ कसरी बित्नुभयो, के के गर्नुभयो त्यहाँ चाहिँ? त्यति बेला पनि अलिकति फेरि खान मन लाग्ने कुराहरू भयो कि नै?
तपाईँको स्टार्टिङमा त हेर्नुहोस् विलिङनेस थियो मेरो, मैले अघि नै पनि तपाईँको कुरा त्यो रोक्नु भएको थियो होइन, मलाई इच्छा थियो भित्रैबाट यो नसाबाट चाहिँ म यो चङ्गुलबाट निस्किन्छु भन्ने चाहिँ मलाई इच्छा थियो एकदमै धेरै होइन।
हजुर। हजुर।
अनि आफ्नो भन्छ नि कि यदि भित्र तपाईँको एकदमै इच्छा छ भने चाहिँ त्यो भगवान्ले पनि पुरा गर्नुहुन्छ कि होइन। अनि त्यो स्टार्टिङमा मैले मेडिसिनहरू पनि लिइनँ कि, जुन डिटोक्सिफिकेसन पिरियडमा चाहिँ जुन मेडिसिन दिन्छ त्यो मेडिसिन पनि मैले खाइनँ, किन भन्दा होइन मलाई छोड्नै छ भने यो मेडिसिनको सहारा किन लिने होइन, म फिजिकल्ली नै छोड्छु भन्ने कुरा चाहिँ मैले सोचेँ र म राम्रो तरिकाले म बसेँ।
हजुर। हजुर।
त्यो राम्रो बिहेभियर एटिट्युड भएर पनि उहाँहरूले 1.5 महिनामै मलाई होम भिजिट दिनुभयो हेर्नुहोस् होइन।
हजुर।
तर त्यो डिजिज अफ एडिक्सन रहेछ भन्ने कुरा चाहिँ मैले बुझेको थिइनँ नि त होइन।
हजुर।
म आएँ, आइसकेपछि मेरो फ्यामिली पनि खुसी हुनुभयो। अनि जब भोलिपल्ट मलाई बिदाई गर्ने बेलामा हातमा पैसा राखिदिनु भएको थियो, अनि म बसबाट ओर्लेर फेरि इन्डिया गएको कि होइन, त्यो 1.5 महिनामा कि इन्डिया गएर फेरि एकदम फ्ल्याट भएर म वीरगन्ज आउँदाखेरि मेरो दाइले राखेर मलाई केही होस छैन फेरि।
हजुर।
अनि म रिहेबिलिटेसन सेन्टर फेरि पुर्याइदिनु भएको हेर्नुहोस्। होम भिजिटमा हामीलाई आफै जानुपर्ने हो, तर एकदम नसामा धुत भएर चाहिँ म पुगेको थिएँ कि।
हजुर।
अब त्यसपछि पनिसमेन्टहरू पाउनु स्वाभाविक नै थियो, किन भन्दा होम भिजिटमा गएको राम्रो व्यवहारले पो पठाएको हो नि त।
हजुर।
अब त्यहाँ गइसकेपछि अनि त्यसपछि चाहिँ के भयो भन्दाखेरि मेरो एकदम ट्रिटमेन्ट चाहिँ एकदमै दुःखदायी भनौँ, पीडादायी भनौँ होइन, एकदमै भयो। तर त्यो चिज पनि मेरो लागि चाहिँ जीवनमा एकदमै ठुलो महत्त्वपूर्ण भूमिका खेल्छ, जसले गर्दा चाहिँ त्यो खानुभन्दा अगाडि चाहिँ एउटा डर लाग्छ कि मलाई आज पनि के।
कति समय बिताउनु भयो त्यहाँ?
मैले तपाईँको 10 महिना त अन्डर ट्रिटमेन्टमै बिताएको हेर्नुहोस् है, 10 मन्थ मैले अन्डर ट्रिटमेन्टमै बिताएको। बाँकी भलिन्टियर गरेँ म त्यहाँ, पब्लिक रिलेसन अफिसरको तौरमा पनि भलिन्टियर गर्थेँ, मैले काम गर्थेँ। अनि म एउटा लामै समय चाहिँ त्यहाँ बिताएको मैले।
त्यसपछि त्यहाँबाट निस्किसकेपछि पछि चाहिँ के के गर्नुभयो, त्यसपछि के भयो?
त्यसपछि के भयो भन्दा मेरो एउटा लभ परेको थियो होइन, अब एकदम फ्याक्ट कुरा गर्नुपर्दा अनि भर्खरको यङ केटा होइन, अब त्यो एउटा लभ पऱ्यो।
हजुर। हजुर, एकदम।
लभ परेपछि 9 महिना त्यो लभ चलेको थियो। अनि 9 महिनापछि चाहिँ उसले छोडिदियो कि होइन, अब त्यो रिलेसनको कारणले चाहिँ छोडिदियो, रिलेसनसिपको कारणले चाहिँ छोडिदियो। छोडिसकेपछि मलाई एकदमै धेरै पीडा भयो कि त्यो चिजले।
यही कुलतकै विषयमा थाहा भएर हो कि?
होइन होइन होइन, त्यो मेरो आफन्तको कारणले चाहिँ छोड्नु पऱ्यो कि होइन।
ए हजुर। अँ।
अनि आफन्तको कारणले छोड्नु पर्दा चाहिँ अनि त्यो मलाई नभनिकन अनि छोडिदियो। छोडिदिएपछि अनि मैले पनि अनि त्यो चिज छोडेर चाहिँ म चन्द्रनिगापुरमा सेट भएँ कि होइन। अनि त्यहाँ सेट भइसकेपछि त्यहाँ मेरो आफ्नै घर थियो। अनि मैले मोबाइलको पसल खोलेँ कि त्यहाँ, अनि त्यहीँ आफ्नो, अनि फेरि त्यसपछि अर्को लभ पऱ्यो। अनि मैले बिहे गरेँ। आज मेरो श्रीमती हुनुहुन्छ घरमा, उहीसँग चाहिँ त्यसपछि यस्तै यस्तै चल्दै आइरहेको छ अहिलेसम्म भनौँ।
हजुर। अह अह अब त्यसपछि पुनर्जीवन नेपालको कुरा गरौँ अलिकति। त्यसको पुष्पन कसरी भयो अनि अङ्कुरण कसरी भयो अनि पल्लवन कसरी भइराखेको छ अहिले?
जस्तो पुनर्जीवन नेपाल जुन नाम छ होइन, हामी 4जना साथीभाइहरू बसेका थियौँ।
हजुर।
अनि ल त संस्थाको नाम त राख्नु पर्यो होइन, अब यसलाई दर्ता प्रोसेसमा अगाडि लग्ने हो भने चाहिँ उ गर्नु पर्यो भनेर चाहिँ हामीले नामाकरणको लागि चाहिँ हामी 4जना केही समय निकाल्यौँ। निकालिसकेपछि बस्दा बस्दै अनि तपाईँले अघि नै भने जस्तै होइन कि पुनर्जीवन कि होइन, मैले पुनर्जीवन पाएको हो नि त होइन, नयाँ जीवन पाएको।
एकदम। हजुर।
त्यस्तै गरी हामीले भनेको उपचार पद्धतिलाई अगाडि बढाएर कसैको जीवनलाई एउटा राइट ट्र्याकमा ल्याउनु भनेको त्यो पुनर्जीवन नै हो कि होइन।
एकदम।
अनि मैले भनेको यो सबभन्दा राम्रो नाम चाहिँ पुनर्जीवन नै हुन्छ भनेर मैले सजेस्ट गरेँ। मैले यो होइन कि यही राख्नुपर्छ भन्ने चाहिँ भएन, तर त्यो सबैलाई मन पऱ्यो कि चारैजनालाई मन पऱ्यो कि होइन यही एकदम पर्फेक्ट नाम छ, राम्रो छ, अब यसलाई चाहिँ दर्ता प्रोसेसमा अगाडि बढाउनु पऱ्यो भनेर।
हजुर। हजुर।
अब एकजना हाम्रो तपाईँको लिगल डकुमेन्ट अफिसर हुनुहुन्छ हाम्रो अनि संस्थाको, अनि उहाँले नै सबै प्रोसेसलाई अगाडि बढाएर चाहिँ अब यो नामाकरण, अब अनुभव 17 वर्षको थियो अनि पहिला पनि जब गरिराखेकै ठाउँमा राम्रै गरे हो होइन, त्यो चिजलाई अगाडि बढाएकै हो।
हजुर। हजुर। हजुर।
अनि सबै कुराहरू अनुभव हुँदाखेरि चाहिँ अनि मैले के सोचेँ भन्दाखेरि यसमा पनि मैले जिरो लेभलबाट त स्टार्ट त गर्नुपर्छ, तर मेहनत त गर्नु पऱ्यो नि, के फरक पऱ्यो र, हिजो त्यहाँ पनि मेहनत गरे हो, यो त आफ्नै संस्था हो, मेहनत गर्नुपर्छ भनेर कि। अनि म बिहानै निस्किन्थेँ कि 6 बजे कि, 6 बजे बिहान तपाईँको
हजुर। परिमाणस्वरूप यहाँ हुनुहुन्छ, यो उचाइमा हुनुहुन्छ, यो स्थानमा हुनुहुन्छ होइन। पक्कै पनि तपाईँको यो सङ्घर्षको कथा यो तपाईँको प्रेरणादायी हुनसक्छ र सम्पूर्ण अन्य कसैलाई पनि प्रेरणाको स्रोत बन्न सक्छ भन्ने चाहिँ हाम्रो मुख्य उद्देश्य थियो र त्यही उद्देश्य अनुरूप मैले यहाँसँग अलिकति लामो समय अगाडिदेखि कुराकानी गर्न खोजिरहेको थिएँ। तपाईँ पनि कार्यव्यस्तताले आफ्नो ठाउँतिर हुनुहुन्थ्यो। आज संयोगवश वीरगन्जमा आउँदाखेरि यो अवसर पनि जुर्यो, यसको लागि पनि र यहाँलाई हामीलाई दिनुभएको महत्त्वपूर्ण समय र संवादको लागि आभार व्यक्त गर्दै अन्त्यमा मैले सोध्न छुटाएको र यहाँलाई भन्न लागेको केही छ भने भनिदिनुहोस् न।
होइन, हजुरले त सम्पूर्ण कुराहरू त भन्नुभयो। अनि त्यही हो, मैले जति पनि दुःखहरू पाएँ, जति भोगेँ, मैले आफ्नो जीवनको एउटा लामो समय जुन मैले दुःख र पीडामा भोगेँ, त्यो अरूले भोग्न नपरोस् भन्ने चाहिँ मेरो पनि त्यही इच्छा हो कि, त्यही चाहना हो कि होइन।
हजुर। हजुर।
त्यसैको लागि नै म कन्टिन्यू चाहिँ यो फिल्डमा चाहिँ लागि परे हो कि, मेन यही हो।
हजुर। हजुर, पक्कै पनि तपाईँसँगको पहिलोपटकको भेट, त्यसपछि तपाईँको त्यो नम्र व्यवहार, नम्र बोली र समाजसेवी एकदमै मन तपाईँको होइन, तपाईँले अन्य कुराहरूमा पनि समाजसेवी गरेर ठाउँ छ, नत्र त कसैले सोध्छ नि त यो कुल दुर्व्यसनमा फसिसकेपछि अलिकति कडा स्वभावको हुनुपर्छ, अलिकति त्यस्तै किसिमको बोली हुनुपर्छ भन्ने सोध्छन्, तर त्यस्तो तपाईँभन्दा अलिकति धेरै नै फरक छ। त्यसकारण म एकदमै प्रभावित छु यहाँको कार्यप्रति र आगामी दिनमा अझै पनि तपाईँको उचाइ अझै उचाइमा पुगोस् भन्ने शुभेच्छा व्यक्त गर्दै फेरि पनि यहाँलाई धन्यवाद दिन चाहन्छु है त।
Thank you, धन्यवाद हजुरलाई, नमस्कार।
हस्, धन्यवाद। आदरणीय श्रोताहरू, कार्यक्रम बिहानी बहसको आजको अङ्कमा हामीले लागु औषधको कुलतमा फसेर अहिले फेरि पुनर्जीवन पाएर अहिले अन्य युवाहरूलाई पनि पुनर्जीवन दिइराख्नुभएका पुनर्जीवन नेपाल संस्थाका प्रमुख कार्यकारी अधिकृत संस्थापक निर्देशक अजितम पाण्डेज्यूसँग कुराकानी गऱ्यौँ। फेरि अर्को अङ्कमा फरक अतिथि र फरक विषयवस्तुका साथ उपस्थित हुने प्रतिबद्धता व्यक्त गर्दै प्रविधिका सत्येन्द्रसँगै म कार्यक्रम प्रस्तोता सूर्य पनि कार्यक्रम बिहानी बहसबाट बिदा हुन्छु। सुन्दै गर्नुहोस् रेडियो सानवी 96.4 मेगाहर्ज। नमस्कार, शुभ दिन।
नेपाली मन मनको आवाज हो यो रेडियो सान्वी 96.4।
विकास निर्माण कार्यका लागि अब तपाईँको साथमा पिसी इन्फ्राटेक प्राइभेट लिमिटेड।
कुनै पनि संरचना निर्माण गर्न अहिलेको आवश्यकता भनेको हेभी मेसिनरी इक्विपमेन्ट हो, जुन सजिलै अनि खोजे जस्तो पाउन गाह्रो हुन्छ।
तर अब तपाईँको साथमा छ पिसी इन्फ्राटेक प्राइभेट लिमिटेड, जहाँ हेभी इक्विपमेन्ट जस्तै।